दियो होइन, कुरै छोडिदियो कि यस्तो टर्चर पाएँ होइन मैले। अनि सरू सुनार भन्ने म अहिले बोल्न नसकेर पनि म बोलिरहेको छु कि चाहे मेरो टाँका दुखोस् चाहे जेसुकै होस्, मेरो टाँका काटेको आज 2 दिन 3 दिन मात्रै भयो कि मेरो टाँका काटेको। रबिनाले यस्तो भन्छ त भनेर मेरो आमा बुवासँग पनि बजाइदियो कि यो जनालय न्युज टेलिभिजनले। अनि सैगाली खबरले मेरो लोग्नेसँग छुटाइदियो। म तपाईँहरूसँग जान तयार छु, हिँड्नुहोस् जाम। अनि त्यस पछाडि अब मेरो हो कि होइन भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुहोस्। अनि गरिसकेपछि यो रिपोर्ट तपाईँहरूको माझमा पनि आउनेछ र जुन किसिमले सैगाली खबरले सरू सुनुवार र लक्ष्मण रसाइली जनालय न्युज टेलिभिजन अहिले आएर यो कोठाभित्र यसरी त्यो गरेर सायद मलाई लाग्छ सैगाली खबर र जनालय न्युज टेलिभिजनले नै उहाँ डाक्टरहरूलाई पनि पठाउनु भएको हो जस्तो लाग्छ है मलाई चाहिँ, तर पठाउनु भएको हो होइन त्यो चाहिँ मलाई थाहा भएन। लक्ष्मण रसाइली मैले भाइटिका लगाएको दाइ, भाइटिका लगाएकी छु मैले यो पटक।
हजुर
उसले आफै भनेको 24 वर्षपछि मैले भाइटिका, मसँग म्यासेज छ मलाई भाइटिकामा नरोउनु भनेर। अनि मेरो शरीरबाट दुईवटा बच्चा बाँच्यो, मलाई एकदम खुसी लाग्छ। मैले कुनै गलत काम गरेको छैन, म धन्दा गरेर पनि बस्न सक्थेँ, आफ्नो बच्चा बचाउन चाहन्थेँ। अरे मैले किडनी नबेची नहुने कुनै काम पनि थिएन यदि म गलत हुन्थेँ भनेपछि। इन्टरभ्यू चाहिँ अबदेखि म कुनैमा पनि दिन्थेन, यो मेरो अन्तिम इन्टरभ्यू र अन्तिम फैसला पनि हो। मैले सबै कुराहरू गरेर मैले हरेक रिपोर्टहरू अहिले नै आउट गर्दैछु। म त चाहन्थेँ कि श्यामलाई र मलाई सँगै राखेर कुरा गरियोस् भन्ने। मैले मेरो किडनी बेचेको भनेर म भन्दिनँ, दान दिएको भनेर भन्छु कि उनीहरूले मेरो बच्चा बचाइदिए, मैले उनीहरूको बच्चा बचाइदिएँ। होइन, मेरो दुईवटा छोरा छ, एउटा छोरा होइन, मेरो 6 वर्ष 5 वर्षको छोरा, अब यही मङ्सिर 7 गते 6 वर्षको हुन्छ होला, 5 वर्षको छोरा हो। अनि 5 वर्षको छोरा पनि छ मेरो अर्को पहिलाबाट। म 13-14 वर्षसम्म बाँचेँ भने चाहिँ मेरो छोरा 13-14 वर्षको त हुन्छ, ऊ आफ्नो बाउसँग लड्न पनि त सक्छ नि। इन्टरभ्यू चाहिँ अबदेखि म कुनैमा पनि दिन्थेन, यो मेरो अन्तिम इन्टरभ्यू र अन्तिम फैसला पनि हो। मैले सबै कुराहरू गरेर मैले हरेक रिपोर्टहरू अहिले नै आउट गर्दैछु।
नमस्कार, म हुँ मिलन विष्ट। आज हामी एकजना त्यस्तो व्यक्तित्वसँग कुरा गर्छौँ। समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन्, तर त्यस्तै नारी जसले आफ्नो सन्तानको लागि आफ्नो एउटा किडनी डोनेसन गर्नुभएको छ। बच्चा जन्माउँदैमा कोही आमा हुँदैन र बच्चा जन्माउँदैमा कोही महान आमा कहलाउँदैन, तर त्यस्तो महान आमाको संज्ञा पाएकी रबिना बादीको कुरा हामी गर्दैछौँ यतिखेर। समाजबाट उत्पीडित समाजबाट भन्दा पनि देशबाट यतिखेर देशमा धेरै खाले समस्या आउँछन्, बलात्कारका समस्या आउने गर्छन्, देशमा घुस खोरीका कुराहरू आउने गर्छन्, तर त्यस्तै समस्याले गाँजेको एसियाको दोस्रो गरिब मुलुक राष्ट्र नेपालमा पछिल्लो समयमा निकै भाइरल बनेकी रबिना बादीको आफ्नै आत्मकथालाई आजको विषयवस्तुमा हामी आजको प्रोग्राममा हामी लिएर आएका छौँ। उहाँसँगै हामी एकदमै अन्तरात्माका कुरा गर्नेछौँ। पछिल्लो समय मिडियाले पनि धेरै कुराहरू उहाँको बारेमा बोलेको यहाँ यदा कदा सुन्न पाइन्छ, त्यो कुरा पनि गर्नेछौँ। र पछिल्लो समयमा भर्खरै आज 24 दिन मात्र भएको छ, रबिनाजीले चाहिँ आफ्नो एउटा किडनी आफ्नो बच्चाको लागि इन्डियाको कुनै हस्पिटलमा बेचेर आएकी छिन्, त्यो कुरालाई पनि हामी प्रस्ताउनेछौँ। अब हामी यो विषयवस्तुतिर लाग्छौँ। रबिनाजी, यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो अवस्था एकदमै नाजुक भइरहेको छ। जाडो यामको बेला एउटा आमाले आफ्नो सन्तानको लागि जे पनि गर्न सक्छन् भन्ने कुराको चरितार्थ पुरा गर्नुभएको छ। यो पीडा मिडियाकर्मीले सताएको पीडा पनि यहाँनिर मैले सुन्न पाएको छु।
हजुर हजुर हजुर।
पछिल्लो समयमा विगतका दिनमा तपाईँलाई जसले सहयोग गर्यो त्यो कुरा पनि यहाँ आयो, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
अब कस्तो भनेपछि 81 रुममा आइदिने, रुममा आएर एकदम टर्चर दिने कि हामी कानुनी हिसाबमा जान्छौँ अरे डक्टरी हिसाबमा जान्छौँ भने हुन्छ हिँड्नुहोस्, म जान्छु डक्टर हिसाबमा। जतिखेर म रुँदै कराउँदै आइरहेको थिएँ त्यतिखेर मेरो तमासा बनाएर मजाक बनाएर उडाउने, मेरो नाममा मैले बोलेका कुराहरू होइन, मैले गलत बोलेका कुराहरू हाल्ने, राम्रो बोलेका कुराहरू नहाल्ने। अनि श्यामले भनौँ मेरो लोग्नेले बोलेका कुराहरू सबै गलत कुराहरू कटाएर मेरो एकदम आक्रोशित भएको कुराहरू हाल्ने। अनि रुममा चाहिँ एकदम थाहै नदिएर कि एक्कासी आएर वरिपरि चारै एउटा यस्तो बिरामी अवस्थाको मान्छे, म बाबुलाई हस्पिटल लिन बाहिर निस्केको थिएँ होइन, म पनि आफै अवस्थामा मलाई पनि हस्पिटल जानु थियो। अनि बाबुलाई बाहिर निस्केर एकदम कोठाभित्र आएर एकदम टर्चर दिने, जनालय न्युज टेलिभिजन र सैगाली खबर होइन, आज आएर यस्तो टर्चर दियो होइन, कुरै छोडिदियो कि यस्तो टर्चर पाएँ होइन मैले। अनि सरू सुनार भन्ने मेरो मिरेमा रेडियो सञ्चालक हुनुहुन्छ, अनि मैले उहाँहरूलाई हरेक प्रमाणहरू देखाउँदाखेरि पनि नाटक गरेको, झुट बोलेको रे, हामी जाम हामी जाँदैछौँ कानुनी प्रक्रियामा, हामी जान्छौँ। घरको चामलिङ बाप घरबेटी दाइ के अरे बुवाले पनि तल भेट्नुभएछ, हामी जाँदैछौँ घर। यो जनालय न्युज टेलिभिजन यस्तो झुर टेलिभिजन होइन, कुरै छोडिदियो। म हुन त मलाई ल्याउन त त्यही टेलिभिजनलाई, तर मेरो यति पैसा खायो होइन मेरो। अब भन्नुहुन्छ तपाईँहरूले मेरो 2,15,000 उठेको थियो, त्यो पैसा कहाँ गयो भनेर भन्नु होला होइन तपाईँ। म अहिले बोल्न नसकेर पनि म बोलिरहेको छु कि चाहे मेरो टाँका दुखोस् चाहे जेसुकै होस्, मेरो टाँका काटेको आज 2 दिन 3 दिन मात्रै भयो कि मेरो टाँका काटेको।
पछिल्लो समयमा मिडिया कर्मीहरूले पनि यहाँलाई सताएको भन्ने कुरा प्रश्न पारिसक्नु भएको छ।
हजुर।
यो पार्नुको पछाडि पनि कारणहरू?
अनि यो जनालय न्युज टेलिभिजनको के अरे लक्ष्मण रसाइली, मैले भाइटिका लगाएको दाई, भाइटिका लगाएकी छु मैले यो पटक।
हजुर,
उसले आफै भनेको 24 वर्षपछि मैले भाइटिका, मसँग म्यासेज छ मलाई भाइटिकामा नरुवाउनु भनेर। मैले भने नरुनुहोस्, म अभागिनीले म तपाईँलाई भाइटिका लगाउँछु भनेर मैले उसलाई भाइटिका लगाएको। जनालय न्युज टेलिभिजनको लक्ष्मण रसाइली दाईलाई मैले भाइटिका लगाएको होइन। अनि मेरो मम्मीसँग पनि जाजरकोटमा गएर होइन, मेरो मम्मीसँग बाबासँग एकदम लुकेर थाहै नदिएर पुरै भित्री कुराहरू, तपाईँको छोरीले त तपाईँलाई आमा बुवा होइन भन्छ त के भन्नुहुन्छ तपाईँहरू, रबिनाले यस्तो भन्छ त भनेर मेरो आमा बुवासँग पनि बजाइदियो कि यो जनालय न्युज टेलिभिजनले। अनि सैगाली खबरले मेरो लोग्नेसँग छुटाइदियो, मिलेको कुरा पनि लोग्नेसँग छुटाइदियो। तर लाइट नेपालले चाहिँ मलाई अहिले मेरो लोग्नेले मलाई पहिलाका विगतका दिनहरू, मेरो लोग्नेले मलाई विगतका यादहरू आउने लाइट नेपालले बनाएको मलाई। लाइट नेपाल यति, आखिर मैले लाइट नेपाललाई यति नराम्रो सोचेको थिएँ होइन, तर लाइट नेपालले मलाई यतिसम्म साथ दियो, यहाँसम्म कि मेरो लोग्नेले डिभोर्स हालेको मुद्दा पनि फिर्ता लिन्छु भन्नेसम्म पनि त्यस्तोसम्म बनाइरहेछ के लाइट नेपालले भनेपछि त्यति राम्रो बनाइरहेछ।
एउटा कुरा बिचमा कुरा जोडेँ मैले, मिडियाले गर्दाखेरि नै तपाईँ यहाँसम्म पुग्नु भएको छ।
हजुर हजुर
सायदै अहिले तपाईँ जाजरकोट कुनै गाउँमा हुनुहुन्थ्यो होला, नेपालगञ्जको कुनै रोडमा व्यवहारिक अवस्थामा हुनुहुन्थ्यो होला, तर त्यही ठाउँबाट यहाँ ल्याउँदाखेरिका कुराहरू त्यो एउटा सफलता भनौँ, त्यसलाई एउटा मेरो भित्री वृत्तान्तलाई यहाँसम्म मिडियामा सबैले मेरो कुराहरू पोख्नुभयो।
हुन्थे, गल्लीमा थिएँ, हजुर थिएँ, हजुर। म सबैभन्दा त हजुर सबैभन्दा त म धन्यवाद कसलाई दिन चाहन्छु भनेपछि मलाई यहाँसम्म पुर्याउने विष्णु धिताल दाई हो।
हजुर
यदि विष्णु धिताल दाईले त्यो दिन मेरो म्यासेजहरू नपढेको भए, मलाई सान्त्वना रोक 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 नानी नभने भए आज मेरो बच्चा पनि यो संसारमा हुन्थेन र म पनि यो संसारमा हुन्थेन कि। सबैभन्दा त विष्णु धिताल दाई मलाई आश्रय दिने श्री महिला तथा बालबालिका सेभ हाउस, अनि त्यस पछाडि गएर सरस्वती सावत दिदी, अनि त्यस पछाडि गएर यो के अरे मानव सेवा आश्रम काठमाडौँको।
हजुर।
म यिनीहरूले गर्दाखेरि म बाँचेको हो। तर मलाई सहयोग गर्ने मान्छे यो जनालय न्युज टेलिभिजन सबभन्दा पहिला आएको हो कि। मलाई त थाहै थिएन यिनीहरूले डलरको नाममा यति खेती गर्छ भन्ने कुरा होइन। त मेरो नाममा आएको पैसा पनि आधा पैसा त उनीहरूले नै खाए, मलाई थाहै छैन कि कति पैसा मेरो नाममा आयो। तर मेरो नाममा आएको पैसा पनि 15,000 रिपोर्टर्स क्लबमा खर्च भयो भनेर लिने, काहीँ गाडी भाडा ट्याक्सी भाडा खर्च भयो भनेर लिने, काहीँ के अरे होटलमा खर्च भयो भनेर लिने, अनि काहीँ सापटी चाहियो भनेर लिने, 10,000 5,000 15,000 गरेर दिने, जाऊ मेरो नाममा मुद्दा हालिदेऊ भनेर भन्ने। अनि बाबु आइसियुमा हुँदाखेरि मलाई पैसा चाहियो भनेर मैले फोन गर्दाखेरि होइन उनीहरूले 11 बजेतिर पनि मैले फोन गर्दाखेरि उनीहरूले मोबाइल अफ राख्थे कि आउँदै आएनन् होइन। अहिले चाहिँ तिनी कुराहरू टिपिरहेछन् गरेर खै त गरे कहाँ थियो गरे बाबु आए। मैले फोटोहरू तपाईँहरूले पनि देख्नु होला, फेसबुकमा जोइन हुन्छ, फोटोहरू मैले आउट गरिराखेको थिएँ बच्चाको भनेपछि खै त गरे कहाँ छ गरे, कहाँ कुन हस्पिटलमा गरे, के हामीलाई गरे प्रमाण चाहियो गरे, प्रमाण देखाइराखेको छु मैले, यति धेरै प्रमाणहरू देखाइराखेको छु भनेपछि अरू म के प्रमाण देखाउँ?
सुरुवातको दिनमा तपाईँसँग के भएको थियो उहाँको एग्रिमेन्ट सुरुवातका दिनमा चाहिँ
केही पनि भएको थिएन। उहाँ त हामी त चेली बेटीहरूलाई त्यो गर्छौँ अरे, के अरे उद्धार गर्छौँ भनेर भन्यो होइन।
उद्धार गर्ने काम? हजुर
अनि मेरो नाममा 2 लाख अब बाहिर अत्तरिया हुँदाखेरि आएको पैसा दाईहरूले भन्नुभएको थियो यो पैसाको लेखोजोखो नगर होइन, यो पैसा हामीले तिमीलाई दिएको भनेर। अब काठमाडौँ आउँदा जाँदा के अरे काठमाडौँ जाने कि आन्टीहरू सबै आउँदा यताउति गर्दा महिला श्री महिला तथा बालबालिका सेवा हाउस पनि मुठीदानले चलेको क्या, कुनै डोनरहरूबाट त्यो नगरेको। अनि त्यहाँ पनि मैले अलिअलि यताउति गरेँ होइन, अब कहिले कस्तो तरकारी सरकारी ल्याउने त्यस्तै गरेँ होइन, 50,000 जति त्यही अब काठमाडौँ आउँदाखेरि सकिहाल्यो त्यहीँबाटै। त्यस पछाडि चाहिँ यहाँ आइसकेपछि किशोर सुनवार दाईसँग भेट भयो। किशोर सुनवार मेन्दु गोले दिदीले हामीलाई एयरपोर्टबाट लिएर आएको। अनि त्यस पछाडि किशोर दाईसँग भेट भइसकेपछि आज साँझपल्ट सबै भयो, भोलिपल्ट यिनीहरू इन्टरभ्यू लिन आए। इन्टरभ्यू लिन आइसकेपछि किशोर लक्ष्मण दाईले सबै कुरा गरिसकेपछि लक्ष्मण दाई जाजरकोटकै मान्छे, अनि त्यस पछाडि यस्तो उस्तो भन्यो, अनि इन्टरभ्यू सिन्टरभ्यू लियो, अनि त्यस पछाडि तिमी मेरो बहिनी यस्तो उस्तो भन्यो, ल मैले पनि दाइ। त्यस पछाडि पैसा आउन सुरु भयो होइन। पैसा आइसकेपछि मैले ब्याङ्कमा जम्मा, काठमाडौँ ब्याङ्कमा जम्मा गराएको थिएँ होइन, ब्याङ्क अफ काठमाडौँमा जम्मा गराएको थिएँ त्यो पैसाहरू सबै।
हजुर
अब त्यतिखेर बाबुलाई 50,000 60,000 जति खर्च लाग्थ्यो होइन, त्यतिखेर मैले अब बाहिर राख्नुभन्दा ब्याङ्कमा जम्मा गरिदिन्छु भनेर ब्याङ्कमा जम्मा गरेको थिएँ। अनि त्यतिखेर बिचमा मलाई आवश्यकता नभएको बेला अरू मुटु पीडितहरूलाई पनि मैले सहयोग गरेको त्यही पैसा मेरो प्रति मेरो पैसा होइन नि त, त्यो अरूले पठाएको हुन त मेरो होला एक ठाउँमा न, अरूले पठाएको, मैले म जस्तै अरू पीडितलाई पनि सहयोग गर्नुपर्छ भने 2-3 जनालाई त मैले सहयोग पनि गरेँ होइन, त्यो पैसा त्यही पैसाले सहयोग पनि गरेँ। अनि त्यस पछाडि उनीहरूले चाहिँ रिपोर्टर्स क्लबमा 6,500 खर्च भएको रहेछ होइन, 15,000को लिस्ट लिएर आए, हामीलाई यो पैसा चाहियो भने ल 15,000 हो भनेपछि त्यो पनि मैले दिएँ। अनि त्यस पछाडि होटलमा 4,000 खर्च लागेको त 8,000को बिल ल्याएर डबल त्यस्तो गर्न मिल्छ, जिमी गेस्ट हाउसमा हो, डबल गर्न मिल्छ र भने। अनि त्यो भयो, मैले त्यसमा केही चुप्प लागेन। अनि त्यसपछि हामीलाई सहयोग चाहियो, मैले पहिले सुरुमा तिनीहरूलाई 3,000 दिएँ, तपाईँ गन्दै जानु होला कति पैसा दिएँ मैले, पहिला 3,000, 3,000 भएन, त्यस पछाडि 7,000, 10,000 भएन, त्यस पछाडि 13,000, अनि त्यस पछाडि 15,000, त्यस पछाडि फेरि 10,000, अनि त्यो भयो।
हजुर हजुर 10,000, 23,000 भयो, फेरि 38,000, 48,000,
अनि फेरि मबाट पैसा लिएर नपुगेर होइन तिनीहरूले, अनि त्यस पछाडि उहाँ विदेशमा हुनुहुन्छ सबु सुनार दिदी, उनीहरूलाई सुनाएको सुनाइ गर्दो रहेछ। मलाई यहाँ किशोरहरूको कन्ट्याक्टमा ल्याउने सबु सुनार दिदी हुनुहुन्थ्यो। अनि उहाँ सबु सुनार दिदीसँग पनि भनेर सबु सुनार दिदीले आफूले 10,000 हालेछ भने कति भयो, 58,000।
58,000, हजुर
अनि त्यस पछाडि लक्ष्मण बिके भन्ने एउटा बेङ्गलोरमा हुनुहुन्छ, उहाँ दाइले 5,000, अनि गीता थापा भन्ने एउटा छेत्रीनी छुच्ची भन्ने आइडी छ, उहाँले 5,000, 20,000 उहाँले पठाइदिनु भएको छ। कति भयो?
88,000 भयो।
58,000 थिएन,
58 र 5 फेरि 58, 58, 48मा 20, 58,000, 68,000, 68,000।
48मा 20 जोड्नु 8,000, 68 भयो कि 8 हो। अनि त्यति पैसा तिनीहरूले सहयोगको नाममा लिए। अनि मबाट 50,000 सापटी भनेर लिए होइन, 50,000 सापटी भनेर लिइसकेपछि मैले त्यतिखेर मलाई आवश्यकता थिएन, ल मलाई सहयोग गराएको छ, मैले सापटी दिँदैमा के हुन्छ, 29 गतेसम्म स्कुटी किन्छु भनेर लिएका मान्छे हो है किशोर सुनार दाले। पैसा चाहिँ मैले 3 पटकको पैसा चाहिँ मैले पहिलाको पैसा 3 पटकको पैसा चाहिँ मैले के अरे किशोर सुनार दाईको हातमा पारेको छु, अरू सब पैसा मैले लक्ष्मण रसाइलीको हातमा पारेको छु। त्यस पछाडिको 50,000 होइन, 50,000 चाहिँ ईशा गुरुङ दिदीले विदेशबाट 1,15,000 मलाई त्यतिखेर जितेन बान्तवा दाई र खुसी दिदीको हातबाट मलाई यो दिया मिडियाबाट हस्तान्तरण गर्नुभएको थियो बाबुको नामको पैसा 1,15,000 होइन।
हजुर हजुर।
त्यो पैसामा म आश्रममा पुगेकै थिइनँ, 50,000 हामीलाई सापटी चाहियो भनेर मैले यत्रो पैसा त्यो गरिरहनु भन्दा मलाई यत्रो सहयोग गरेको छ, 29 गतेसम्म मात्रै हो, स्कुटी किन्छौँ भनेर भन्नुभयो होइन। 50,000 दिएँ।
तर एउटा कुरा बिचैमा मैले तपाईँको उपचार, तपाईँको बाबुको उपचारका लागि उठाएको पैसा, तपाईँको उद्धारका लागि उठाएको पैसा मिसयुज भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर लाग्छ। अनि त्यस पछाडि मैले त अब आफन्ती सोचेन, अब दिइहालेँ, दिएर मैले त फिर्ता गर्छ जस्तो लाग्यो, तर उनीहरूले त के खाँदो रहेछ, अझ अरू पीडितहरूबाट पनि पैसा माग्दो रहेछ के, सम्पूर्ण राईको पैसा पनि धेरै हिनामिना भएको छ होइन। अनि
अब के गर्नुहुन्छ तपाईँ भावी योजना? यो जता पनि पैसाको हिनामिना भइरहेको छ, तपाईँको नाममा चाहिँ एकदमै ठुलो अन्याय भइरहेको अवस्थामा अब यहाँले के कसरी कदम चाल्नुहुन्छ त यो बारेमा?
मलाई अरू केही पनि छैन अब। हजुर अब कसरी कदम चाल्ने? अब हजुरहरू मिडियाकर्मी हुनुहुन्छ होइन, आउनुहुन्छ एक्कासी पारेर अब इन्टरभ्यू लिनुहुन्छ, त्यसैमा अब कसैले के भन्छ, अहिले मलाई के भनेको महान आमा गरे किन भन्यो अरे, के का लागि भने अरे महान आमा गरे, हामी गएर हस्पिटल लिन्छौँ गरे, हामी कानुनी दायरामा जान्छौँ गरे। मैले भने तपाईँको जे इच्छा लाग्छ त्यही गर्नुहोस्, तर मलाई यसरी टचर कोठामा आएर टचर न पुरै गोलो घेरा लागेर हो त 10-12 जना आएर पुरै यसरी रुममा एक्लै भए बेला यस्तो बिरामी अवस्थामा आउन मिल्छ र भने तिनीहरू। म फेरि बाबुलाई हस्पिटल लिएर जाँदै थिएँ। अहिले
नेपालको सन्दर्भमा पछिल्लो समयमा तमाम त्यस्ता महान आमाहरू छन्, कोही कसैले कलङ्कितको नाम लिएका छन्, धेरैको घटनाहरू सुन्ने गरिन्छ। कसै आमाले बच्चा जन्माएर खोलामा बगाएको अवस्था पनि छ, कसैले बच्चा जन्माएर कुवामा फालेको अवस्था पनि छ। तर त्यस्तै भिडबाट एकजना रबिना बादीले आफ्नो छोराको उपचारका लागि आफ्नो शरीरको एउटा अङ्ग इन्डियाको कुनै हस्पिटलमा बेचेर आउनु भएको छ। र नेपालमै कुरा गर्दाखेरि पछिल्लो समयमा भक्तपुर क्यान्सर अस्पताल कुरा गर्ने हो भने त्यहाँ एकजना भाइको लागि एकजना दिदीले आफ्नो कलेजोको आधा टुक्रा प्रत्यारोपणका लागि दिनुभएको कुरा पनि हामी माझ विदितै छ। त्यसै माझ हामीसँग छन् आज रबिना बादी, जो श्रीमानबाट पनि पीडित, समाजबाट पनि पीडित, समग्रमा अहिले पछिल्लो समयमा मैले सुनेको कुरा मिडियाबाट पनि धेरै कुराहरू उहाँले आज उकाल्नु भएको छ।
मिडिया सैलानी खबर र जनालय न्युज टेलिभिजनबाट पीडित।
त्यो कुराले पनि म यो आग्रह गर्छु सञ्चारकर्मी मित्रहरूलाई, अझ स्पेसल्ली युट्युबर साथीहरूलाई, कुनै एउटा पीडित व्यक्तिको लागि हामीले आफ्नो स्वच्छ मनले सेवा गर्नुपर्छ।
म यो कुरा भन्ने पनि थिइनँ।
अलिकति जहाँ जहाँ काम त्यहाँ हामीले सेवा पनि गर्नुपर्छ। हामीले सेवा गर्नका लागि नै हामीले दुईटा हात पाएका छौँ। काम सँगसँगै हामीले सेवाको भावना अगाडि बढाउनुपर्छ। तर कसैको व्यक्तिगत अधिकार, कसैको व्यक्तिगत कुराहरूमाथि हामीले चाहिँ जालझेल गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यो कुरा मैले सुनिरहँदाखेरि अब कुरा गरौँ हामी यो किडनीको बारेमा। धेरै पछिल्लो समयमा किडनीको बारेमा नै बढी कुरा आइरहेको छ मिडियामा।
हजुर हजुर,
मृगौला नै बेच्नुपर्छ भन्ने यहाँलाई कसरी मनमा त्यो कुरा आयो?
कस्तो भयो भनेदेखि अब मेरो पैसाहरू त अब सबैले पठाए पठाए भन्ने हुन्थ्यो, खानेले खाइदिएन।
हजुर,
अब डलर खेती गर्नेहरूले आधा मेरै नाममा, हामीले तपाईँले पर्ने बेलामा सहयोग गरेका हौँ नि, तपाईँको रिपोर्ट आउट गरेका हौँ नि, अनि तपाईँको फलोअप रिपोर्टमा आएको तपाईँले गरे, आफ्नो कुरा मात्रै ल्याउन चाहनु अरे श्यामको कुरा ल्याउन चाहनु। मैले श्यामको कुरा ल्याउन चाहँदैन थिएँ भने चाहिँ लाइट नेपालको दाइसँग श्यामसँग गएर म बसेर त्यस्तो गाउँमा जाँदा जाँदा पनि मैले त्यस्तो गरेर किन जान्थेँ? म त चाहन्थेँ कि श्यामलाई र मलाई सँगै राखेर कुरा गरियोस् भन्ने, होइन?
यहाँको नागरिकता छ छैन आफ्नो नेपाली?
छ
आफ्नै नागरिकता भएको व्यक्तिले त आफ्नै नाममा अकाउन्ट खोल्न सक्छ नि त ब्याङ्कमा।
मेरै नाममा आएको पैसाहरू हो,
अनि तपाईँले आफूले त्यो पैसा त अरूलाई दिनुहुन्थेन नि त।
मैले दिनुहुन्थेन। उनीहरूले यति यति ठाउँ मेरो खर्च लागेको छ, हामीलाई सापट्टि दियो भनेपछि अनि सहयोग गरिराखेको छ बिचरा। अब मलाई त्यतिखेर सहयोगको आवश्यकता, मलाई पैसा भन्दा पनि बढी सहयोगको लाग्यो होइन, तर पैसा ठुलो रहेछ भन्ने कुरा मैले जब मैले मेरो किडनी बेचेको भनेर म भन्दिनँ, दान दिएको भनेर भन्छु कि उनीहरूले मेरो बच्चा बचाइदिए, मैले उनीहरूको बच्चा बचाइदिएँ। त्यसमा मलाई दोहोरो छ।
यो दोहोरो एउटा कुरा चाहिँ बच्चा खासमा बाबुलाई भएको के हो, खास रोग के छ बाबुलाई?
बाबुको यो मुटुमा प्वाल चाहिँ बाबुको छ होइन, यो चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले।
हजुर,
अनि तपाईँले पनि अहिले रिपोर्ट हेर्नुभयो, इन्डियाको डक्टरले यहाँ नेपालमा गर्दा गर्दा थाके होइन, इन्डियाको डक्टरले आधा पैसा बाबुको फ्री बनाइदिनु भयो के। नेपालमा फ्री छ भन्ने हुन्छ, तर नेपालमा फ्री छैन, यताउति गरेर काटिहाल्छ पैसा।
एउटा कुरा चाहिँ मैले जोडेँ बिचमा, म त्यही लाइनकै भएको हुनाले पनि हो, शहीद गङ्गालाल हस्पिटलमा पनि तपाईँको बाबुको लागि मैले पहल चाल्न सक्छु, केही सहयोग गर्न सक्छु।
गएको हजुर होइन, गएको गङ्गालालको रिपोर्टहरू यसको बाबासँग छ, यसको बाबाले अस्ति लिएर जानुभयो कि, अनि यसको बाबासँग छ।
के भन्नुभयो उहाँले? हजुर,
अनि गङ्गालालको रिपोर्टमा बाबुको मुटुमा प्वाल छ, यो चाहिँ 2 वर्षपछि निको हुन्छ, 2 वर्षसम्म हेरौँ निको हुन्छ, यदि निको भएन भने चाहिँ बाबुको अपरेसन गरौँला भन्नेतिर जानुभएको थियो। तर फलोअपमा गइरहनु पर्थ्यो, 7-7 हजार गइरहन्थ्यो कि।
खास गरिकन नेपालमा धेरै कुराहरू छ पछिल्लो समयमा। नवजात शिशुको मुटुमा प्वाल पऱ्यो भने पछि बिस्तारै 2-3 वर्षभित्र आफै प्वाल पुरिन्छ।
फेरि यस्तो रहेछ हजुर
कसैको जन्मदा त यस्तो हुन्छ होइन, तपाईँको चाहिँ अब यदि पछि त्यो पुरिएन भने पनि गर्नुपर्छ भन्ने भयो।
हजुर अपरेसन गर्नुपर्छ भने फेरि बाबुको कस्तो रहेछ भने बाबु गैर दलित पर्यो कि, उसलाई पुरै छुट हुँदो रहेनछ। दलित भयो भने चाहिँ पुरै छुट हुँदो रहेछ, गैर दलितलाई चाहिँ पुरै छुट हुँदो रहेनछ कि। अब बाबु ओलीतिरको पर्यो, गैर दलित पर्यो होइन।
हजुर
अब आफ्नो आफ्नो नियमहरू हुन्छ, उहाँहरूको नियमलाई तोड्नुहोस् भन्न त मैले मिलेन होइन। अब तपाईँहरूको पनि मिडियाको आफ्नो नियम छ, मेरो पनि आफ्नो। जस्तै म हस्पिटलमा गएँ अस्ति उहाँ देहरादुन होइन, देहरादुन हस्पिटलमा गएको बेला पनि उहाँहरूको पनि आफ्नो नियम हुँदो रहेछ के, अथोरिटी के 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 अनि नाता प्रमाणित भन्दो रहेछ, के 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 भन्दो रहेछ, त्यो सब नगरेसम्म यो दिनै नमिल्ने हुँदो रहेछ के। अनि त्यो सबै दिइसकेपछि प्रमाणहरू सबै बनाइसकेपछि बल्ल दिने। अब आफ्नो आफ्नो नियम छ, उहाँहरूको नियम तोड्नुहोस् त भन्ने। मसँग पैसा थिएन, बाबु आइसियुमा थियो, बाबुलाई के अरे बिरामी बाबु अति नै थियो, अनि मलाई केही सोच्न आएन। यसको बाउलाई भने, यसको बाउले नाइ भनिदियो, सिधै रोडमा फाल्दै बच्चा भनिसकेपछि अब अरू के भन्नु त।
हजुर,
अरूतिर गएँ भने यो किशोर सुनार दाई, लक्ष्मण दाईहरूलाई फोन गरे, आउनुहोस् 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 भने उनीहरू हस्पिटलमा पनि आएन, केही पनि गरेन। अनि बाबुको के अरे पैसा पनि यिनीहरूले दिएन होइन। पैसा नदिइसकेपछि अन्तिम अवस्थामा पुगेपछि अनि मैले सिधै डोनेट हस्पिटलमा त्यो के अरे म्यासेज गरेँ। म्यासेज गर्ने बित्तिकै उताबाट रिप्लाई आयो, रिप्लाई पछि मैले यताबाट कुरा गरेँ। कुरा गरिसकेपछि एउटा मेरो साथी थिइन्, म तिनको नाम अहिले खुलाउँदिनँ, तिनी साथीसँग कन्ट्याक्ट गर्ने बित्तिकै तिनी साथी सिधै हस्पिटलमा पुगेर सबै कुराहरू जानकारी लिइसकेपछि उताबाट सबै कुराहरू भइसकेपछि उताबाट उनीहरूले 2 लाख रुपियाँ हाल्दै बाबुकोलाई मैले आइसियुबाट निकालेँ। आइसियुबाट निकाल्ने बित्तिकै म डाइरेक्टली इन्डिया हिँडेँ।
मैले भन्न खोजेको कुरा चाहिँ धेरै अङ्गहरू हाम्रो शरीरमा डोनेसन गर्न मिल्छ। हाम्रो शरीरमा डोनेसन गर्ने अङ्गहरूमा छाला गर्न मिल्छ, आँखाको नानी गर्न मिल्छ, स्पेसल्ली हामीले तपाईँको दाँत पनि गर्न मिल्छ, दाँतै पनि कतिले लिने गर्छन्।
हजुर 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 हजुर
दोस्रो कुरा चाहिँ अब किडनी कुरा आयो, कलेजो दिन मिल्छ, कलेजोको आधा टुक्रा पनि दिन मिल्छ, मैले अघि कुरा नै गरिसकेको छु।
हजुर हजुर हजुर
अनि दुईवटा किडनी हाम्रो शरीरमा दर्शकवृन्द 140 ग्रामको दुईवटा किडनी हुन्छ, सिमी आकारको हुन्छ।
र दुईटामा हामीले एउटा दियौँ भने जिन्दगीभरि त बाँच्न सकिएला, तर नर्मल जिन्दगी जुन स्वस्थ व्यक्तिले जिउने जिन्दगी जिउन सकिँदैन।
नर्मल जुन हजुर जस्तो अब दुईटा किडनी भएको मान्छेले जिउँछ न, त्यस्तो कस्तो मैले आफैले भोगेको कुराहरू पनि कस्तो हुँदो रहेछ भनेपछि आफूले सोचेर कि एकातिरको खाली खाली जस्तो भाग लाग्ने, हातहरू खुट्टाहरू झमझमाउने, धेरै सास बोल्दाखेरि पनि धेरै सास फेरेरै बोल्नुपर्ने कि धेरै बोल्न नसकिने, ओह्रालो त जान सकिने तर उकालो हिँड्न नसकिने, अनि एकदम घबराहट जस्तो हुने, आजै मर्छु कि क्या हो जस्तो हुने, त्यस्तो त्यस्तो एकदम मनमा जाँदो रहेछ के। अनि शरीर पनि एकदम स्वस्थ, एकातिरको जतातिरको किडनीको भाग डोनेट गरेको छ त्यो एकातिरको भाग चाहिँ दुख्ने।
तपाईँले कुन भागको चाहिँ दुईटा किडनी हुन्छ? देब्रेतिरको चाहिँ किडनी।
देब्रेको मैले देब्रेतिरको गरेको छ, यो देब्रेतिरको गरेको छ। यो देब्रेतिरको भाग फेरि काट्न पनि कसरी काट्दो रहेछ भनेपछि यस्तो यस्तो तेर्सो हिसाबले काट्दो रहेछ कि यतातिर ठ्याक्कै यस्तो गरेर काट्दो रहेछ। तीन भाग हुँदो रहेछ, छाला भाग अनि बिचको अनि त्यस पछाडि अन्तिम भाग, तीनवटा भाग हुँदो रहेछ। अनि तीनवटा भाग पछि बल्ल भेटिँदो रहेछ किडनी। अनि किडनी डोनेट गरिसकेपछि भित्रतिरको टाँका, अनि त्यस पछाडि फेरि पहिलाको तलको टाँका, अनि त्यस पछाडि भित्रतिरको टाँका, अनि बाहिरको टाँका चाहिँ लगाउँदो रहेनछ। अनि पहिला बाहिरको टाँका लगाएन किनभने मेरो छाला पातलो छ भन्ने सोचेछ, अनि त्यस पछाडि लगाएन। अनि पछि भित्रको टाँकाबाट ब्लड बगिसकेपछि अनि म 12 दिनसम्म 3 दिनसम्म मलाई आइसियुमा राख्यो होइन, आइसियुमा राख्दो रहेछ कि आइसियुमा, हजुर हस्पिटलमा आइसियुमा राख्यो।
अच्छा,
अनि आइसियुमा राखिसकेपछि मेरो बाबु चाहिँ कहाँ थियो भन्ने सोच्नु होला। मेरो बाबु चाहिँ त्यतिखेर जुन साथीसँग म कन्ट्याक्टमा थिएँ होइन, उही साथीसँग मेरो बाबु थियो होइन। बाबुको राम्रोसँग हेरविचार गर्नुभयो। म पछि आउँदाखेरि उहाँलाई 25,000 दिएर आएको होइन म। अनि त्यस्तो गर्दो रहेछ। अनि त्यस पछाडि चाहिँ भित्रको टाँका नखुलेसम्म बाहिरको टाँका लगाउँदो रहेनछ। अनि भित्रको टाँका खुलिसकेपछि बल्ल बाहिरको टाँका लगाएर अनि अब तपाईँ स्वस्थ हुनुहुन्छ, अब तपाईँ जान सक्नुहुन्छ भनेर मलाई वहीँदेखि जसले मेरो भनौँ किडनी लिनुभएको थियो उहाँहरूले प्लेन टिकट काटिदिनु भयो। म डाइरेक्ट दिल्ली, देहरादुनबाट दिल्ली नै, दिल्लीबाट फेरि।
तपाईँले चाहिँ जस्तै कि अब आफू धेरै एजको हुनु भएको छैन क्यारे, कति वर्षको हुनुभयो?
हजुर म अहिले 19 वर्षको भएँ। अब यही फागुन 3 गते 19 पुरा पुगेर 20 तिर हिँड्छु। फागुन 3 गते मेरो बर्थडे हो।
20 वर्षको उमेरमा नै, जब कि नेपालको कानुनअनुसार 20 वर्ष पारी बिहाबारी भन्छ होइन, बिहे गर्ने बेला पनि नेपालीहरूले प्राय 20-22 वर्षको उमेरमा प्राय धेरै जस्तो नेपालमा विवाह हुने गर्छ। बिहे गर्ने बेला हो, तर तपाईँले छोटो उमेरमा बिहा गरेर चाहिँ एउटा छोरा पाइसक्नु भएको छ। मैले बारम्बार मिडियामा
होइन, मेरो दुईवटा छोरा छ, एउटा छोरा होइन, मेरो 6 वर्ष 5 वर्षको छोरा अब यही मङ्सिर 7 गते 6 वर्षको हुन्छ होला, 5 वर्षको छोरा हो। अनि 5 वर्षको छोरा पनि छ मेरो अर्को पहिलाबाट हो। मेरो दुईवटा बिहे हो।
तपाईँले बारम्बार मिडियामा भन्नुभएको छ, म चाहिँ आफ्नै श्रीमानबाट चाहिँ म 20 चोटिभन्दा बारम्बार बलात्कृत भएको छु, म अझै बढी हुनुभएको छ।
हजुर, मेरो दुईवटा बिहे हो। हजुर त्यो कुरा बढी, अझ बढी, हजुर हजुर। अनि त्यो भनेपछि मेरो अर्को बच्चा, म हिचकिचाउँदिनँ, म डराउँदिनँ, मेरो छोरा हो। म दुईवटा छोरा छ मेरो, एउटा छोरा 7 वर्षको पुगेन अहिले 5 वर्षको।
एउटा छोरा 7 वर्षको, 5 वर्षको, अनि अर्को छोरा चाहिँ 10 महिनाको।
हजुर अर्को छोरा यो हजुर 10 महिनाको। मेरो दुईवटा छोरा छ, मेरो एउटा मात्रै छोरा।
पहिलो छोराको लागि के गर्नु भएको छ यहाँले चाहिँ?
मैले पहिलोको छोराको लागि केही पनि गरिनँ। यदि मलाई त्यो छोरा मलाई दिन्छन् भनेपछि पनि त्यो छोराको लागि पनि मैले के गर्नुपर्ने हो म त्यो छोराको लागि पनि गर्छु, तर मलाई त्यो छोरा दिएको छैन होइन।
त्याग तपस्या।
मेरो काखमा हुँदाहुँदै त मेरो काखबाट कपडासम्म च्यातिएको मेरो छोरा जान्न मम्मी भन्दाखेरि त्यसरी खोसेर लिएर आउने मेरो छोरालाई भनेपछि 5 वर्षको छोरा छ मेरो अर्को पनि।
दर्शकवृन्द, हरेक नेपाली आमाले आफ्नो आफ्नो पेटमा 9 महिना 7 दिन बच्चा हुर्काउँछ र जन्माउँछ। जन्माउँदैमा कोही आमा महान कहलाउँदैन। महान कहलाउनुको लागि त्यो आमाले जन्मे पश्चात पनि उसको स्वास्थ्य दीर्घायुको लागि, उसको पठन पाठनको लागि र उसको नैसर्गिक अधिकार पुरा गर्नको लागि धेरै पहल गर्नुपर्छ, धेरै त्याग तपस्या गर्नुपर्छ।
उठाइदिनु न बाबुलाई,
त्यसै माझमा आज हामीसँग हुनुहुन्छ रबिना बादीजी। रबिना बादीजीले आफ्नो दोस्रो छोरा यानि कि 10 महिना छोराको, 10 महिनाको छोरा, 10 महिना भएको छोराको लागि आफ्नै शरीरको एउटा भाग अङ्ग यानि कि एउटा मृगौला इन्डियाको एउटा हस्पिटलमा चाहिँ दान गरेर आउनु भएको छ।
बाबु बाहिरतिर बाहिर।
यो कतिसम्मको त्याग तपस्या यहाँहरूले अनुमान गरिसक्नु भएको छ, यहाँहरूले चिन्तन गरिसक्नु भएको छ। यहाँलाई यो दिमागमा चाहिँ मैले एउटा किडनी बेच्नुपर्छ, डोनेसन गर्नुपर्छ भन्ने कुरा कसरी आयो, त्यो कुरा चाहिँ अहिले खुलाइदिनुहोस् न।
आफ्नो बच्चा जब आफ्नो आँखा अगाडि मर्न लाग्छ है, कोही पनि आमाको मन भनौँ त्यस्तो जाँदो रहेछ, बरु आफू मरेर पनि आफ्नो बच्चालाई बचाउन पाए हुन्थ्यो भन्न जाने रहेछ कि। अनि मैले एक्कासी मेरो दिमागमा चाहे म बाँचौँ या नबाँचौँ, आधा मैले कता कता सुनेको थिएँ किडनी डोनेट गरेको मान्छेहरू आधा वर्ष बाँच्छ, यानि कि 13-14 वर्ष बाँच्छ। म 13-14 वर्षसम्म बाँचेँ भने चाहिँ मेरो छोरा 13-14 वर्षको त हुन्छ, उसले बुझिसकेका हुन्छ नि। 13-14 वर्षसम्म म यस्तो शिक्षा दिन चाहन्थेँ मेरो छोरालाई कि मेरो छोरा केही बुझोस्। त्यसलेसम्म त 13-14 वर्षसम्म त उसलाई सानो सन्दा ऊ आफ्नो बाउसँग गयो भने चाहिँ उसको सौतेली आमा भयो भनेपछि पनि 13-14 वर्षको बच्चालाई उसले बुझिसकेका हुन्छ नि, ऊ आफ्नो बाउसँग लड्न पनि त सक्छ नि।
सानो जस्तै मैले अब अहिले नै छोडेर गयो भने त कान्छी आमाको भनाइ खाला, केही गर्ला केही गर्ला, अप्ठ्यारो हुन्छ नि बच्चालाई।
पक्कै त।
भनेपछि म 13-14 वर्षसम्म बाँच्छु, 13-14 वर्षसम्म त मेरो छोरा नै 13-14 वर्षको हुन्छ। आजभोलि त 13-14 वर्षको भनौँ केटाहरूले बिहे गरेर नि घरजम गरेर बसेका छन् कि धेरै ठाउँ देखेको छु। भनेपछि मेरो छोरा त धेरै बुझ्ने भइसकेको हुन्छ, झन् यत्रो हन्ड्रेड ठक्कर आमाले खान्छ भनेपछि छोराले त नबुझ्ने त कुरै छैन, छोराले बुझ्छ। अनि त्यही किसिमले गर्दाखेरि मैले यो किडनी डोनेट गरेँ भनेपछि मेरो बच्चा बाँच्छ र म आधा वर्ष बाँच्छु भन्नेलाई। तर आधा वर्ष होइन, यदि राम्रो केयर गर्नु सक्यो भनेपछि मान्छे 30-40 वर्षसम्म पनि बाँच्दो रहेछ।
खास गरिकन चाहिँ जस्तै HIV positive भएकाहरूले पनि राम्रो स्याहार पायो भने 20-22 वर्ष बाँचेको पनि छन्। पछिल्लो समयमा चाहिँ जिडोभुडिनदेखि साइक्लोभिर जस्ता औषधिहरूले गर्दा एक किसिमको शक्ति प्रदान गर्छ HIV पोजिटिभहरूलाई। तपाईँले त एउटा अङ्ग दिनुभयो, दान गर्नुभएको छ, दुईटा किडनीमा एउटा किडनी तपाईँको काम गर्छ मजाले प्रोपरली।
छ हजुर, गर्छ।
किडनीको काम भनेको रगतलाई प्युरिफिकेसन गर्ने काम हो, रगतलाई छान्ने काम हो। बेकार पदार्थलाई चाहिँ पिसाबको रूपमा बाहिर पठाउँछ भने र आवश्यक पदार्थलाई शोषण गर्छ, एब्जर्प्सन गर्छ, रगतलाई छानेर रगतको शुद्धिकरण गर्छ। यो कुरा पनि हामी दर्शकहरूलाई यतिखेर प्रस्ट्याउन चाहन्छौँ। तपाईँको चाहिँ तपाईँले आफूलाई राम्ररी स्याहार गर्नुभयो, दैनिक लाइफ, दैनिक जीवनयापनमा चाहिँ अलिकति सजिलोपना ल्याउनु भयो भने गरुङ्गो भारी, गरुङ्गो बाल्टिन पानीहरू उचाल्ने कामहरू कम गर्नुभयो अनि त्यस्तो दौडधुप कम गर्नुभयो भने तपाईँ धेरै बाँच्नुहुन्छ। तपाईँको आयु जति छ त्यति नै बाँच्नुहुन्छ।
फेरि मलाई कस्तो लाग्छ भनेपछि म सबैभन्दा ठुलो पीडा भनेको सुत्केरी हुँदाखेरिको पीडा हुन्छ है। मैले भोगेको है, मैले भोगेको कुराहरू भन्दैछु, तपाईँहरूलाई त अब सुत्केरी के हुन्छ थाहा हुँदैन होला। सुत्केरी हुँदाखेरिको यस्तो पीडा हुन्छ, गाउँले हिसाबमा जत्काल भन्छ कि, एउटा कालबाट बाँचेको जत्काल भन्छ कि, एउटा कालै हो सुत्केरी।
हजुर,
मान्छेको शरीरबाट मान्छे जन्माउनु भनेको सानो कुरा त होइन नि। त्यतिखेर मेरो जतिखेर पहिलो छोरा जन्मेको बेला मेरो छोरा एक दिनको सुत्केरी हस्पिटलमा एक दिन राख्यो, 2 दिनको दिन घर खुले गएको, 3 दिनको दिन जङ्गलमा दाउरा खुलेको थियो कि।
कति वर्षको उमेरमा तपाईँले पहिलो बच्चा पाउनुभयो? कति?
मैले 14 वर्षको पुरा पुगेको थिएन, 13मा थिएँ, 13 वर्षको उमेरमा मैले जन्माएको बच्चा।
13 वर्षको उमेरमा।
हजुर, 14 वर्षको पुरा पुगेकै थिएन भनौँ, 14 वर्षको उमेरमा जन्माएको मैले मेरो बाबु।
तर नेपालको कन्टेक्समा चाहिँ पछिल्लो समयमा मात्रै हो, सालाखाल रूपमा चाहिँ 14 र 15 वर्ष पछि मात्र नेपाली नानीहरू चाहिँ महिनावारी सुरु हुन्छ, मेन्सुरेसन साइकल सुरु हुन्छ। कुनै कुनैको 12 वर्षबाट हुन्छ।
म 12 वर्षको उमेरमा भएको।
13 वर्षको उमेरमा तपाईँले चाहिँ पहिलो बच्चा जन्म दिनुभयो।
हजुर, 13 वर्ष पुरा पुगेको थिएन, 13 वर्ष म फागुनको महिना 13 वर्ष 14 वर्ष पुरा पुग्ने थिएँ। मैले मङ्सिर 7 गते मेरो छोरा जन्माएको, 9 दिनको व्यथा सहेर, 9 दिनसम्म व्यथा लाग्यो। सानो, हजुर, सानो उमेर थियो, 9 दिनको व्यथा सहेँ।
प्रसव पीडा भन्छ यसलाई।
अनि त्यस पछाडि बल्ल कि आमा बचाउँछु कि बाबु बचाउँछु, बच्चा बचाउँछु भन्दाखेरि बच्चा त कुनै हालतमा बाँच्दैन, आमा बचाउँछौँ भनेर। हजुर हजुर, पहिला चाहिँ घरमै कहिले मलको खाल्डोमा हाल्छन्, कहिले कहीँ हाल्छन्।
हस्पिटलमा भयो कि तपाईँको नर्मल डेलिभरी भयो घरमै?
पछि मलाई अति भएर म चाहिँ तिमीहरू जेसुकै गर, म मलको खाल्डोमा अब बस्दिनँ, म चाहिँ अब जान्छु हस्पिटल भनेर म आफै हस्पिटल हिँडेको। पछि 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 आएछन् सबै। अनि हजुर, 9 दिन पछाडिको व्यथापछि कति 2 दिन चाहिँ घरमै, अनि त्यस पछाडि चाहिँ हस्पिटलमा।
9 दिन पछाडि मात्रै तपाईँले। तर मेडिकल लाइनमा के छ भन्नु होला भने दर्शकवृन्द, 24 आवरभित्र यदि डेलिभरी हुन सकेन भने अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ।
मैले 9 दिन,
9-9 दिनसम्म चाहिँ रबिना बादीले प्रसव पीडा सहेर बस्नुभयो, तर पनि हामीमा जीवित हुनुहुन्छ आज। यस मानेमा अर्को छोराको जन्म दिएर आफ्नो शरीरको एउटा अङ्ग दान गरेर महान कार्य गर्नुभएको छ। कतिपयलाई महान कार्य गरेको हो कि होइन भन्ने कुराको चरितार्थ उहाँले अघि देखाइसक्नु भएको छ। मैले आफ्नो बायाँ किडनी आफ्नो छोराको उपचारका लागि डोनेसन गरेको छु भन्ने कुरा उहाँले प्रश्न पारिसक्नु भएको छ।
अनि त्यस पछाडि चाहिँ हस्पिटल गइसकेपछि अनि 9 दिनको व्यथा सहेर बाबु जन्म्यो। बाबु जन्मिसकेपछि त्यो पीडा त छँदैछ। 3 दिनको बाबु जन्मेको 3 दिनपछि मेरो जङ्गलमा दाउरा खुल्यो के, दाउरा त बोक्नु पर्यो, दाउरा थिएन।
हजुर
3 दिनको बच्चालाई म आफूसँग अगाडि च्यापेर म दाउरा बोकेर दाउराको भारी ल्याएर आउँथेँ भने चाहिँ मलाई त्यतिखेर त केही भएन भने चाहिँ अहिले भारी बोक्दा चाहिँ मलाई के होला र, केही पनि हुँदैन। म डराउँदै डराउँदिनँ। म त्यस्तो अवस्थामा त म जङ्गलमा गएर 3 दिनको व्यथाको कस्तो हुन्छ, मान्छे उठ्नै सक्दैन भने चाहिँ 3 दिन व्यथा लाग्यो, 3 दिनको सुत्केरी जङ्गल बच्चालाई च्यापेर त्यो पनि जङ्गल गएर दाउरा काटेर दाउराको भारी बोकेर घरमा आएर खाना पकाएर खान्थ्यो। लोग्नेको कुनै पनि त्यो थिएन। अनि घर बनाउन लाग्दा घर बनाउँदाखेरि पनि अब त्यतिखेरै घरमा छुट्याइदिए। अनि त्यस पछाडि घर पनि थिएन, सानो एउटा चुइने कटारो लोग्नेले बनाइदियो होइन, त्यही कटारो म लोग्ने चाहिँ आफ्नो आमासँग बस्थ्यो, मलाई चाहिँ अलग राखिदिएको थिएँ होइन। अब लिप्नु त पर्यो घर, अब कसले लिपिदिने, चिसो सुत्केरी सबैले भन्थ्यो शून्यबाद जागेर मर्छ यो, नलिप भनेर।
हजुर,
अब के गर्ने, लिप्नु त पर्यो। अनि लिप्थेँ त्यही बच्चा रुँदै लिप्दै बच्चालाई, सानो बच्चालाई एकातिर राखेर त्यही गरेर त्यतिखेर त मलाई के भएन भने चाहिँ अहिले त अब एक महिना भनौँ, एक महिना यो फेरि किडनी डोनेट गरेको मान्छेलाई मलाई डक्टर अङ्कलले फोन गरिरहनुहुन्छ कि किडनी डोनेट गरेको मान्छेहरूलाई कस्तो हुँदो रहेछ भनेपछि जस्तै अब किडनी डोनेट गर्यो, डोनेट गरिसकेपछि अपरेसन भइसकेपछि कसैलाई धेरै अलिक कम छ भनेपछि एक दिन दुई दिनसम्म आइसियुमा राख्छ, त्यस पछाडि निकाल्छ। मलाई चाहिँ 3 दिनसम्म मेरो किन ब्लड थिएन नि त मेरो शरीरमा, अनि ब्लड नभएको कारणले ब्लड पनि खोज्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि 3 दिनसम्म मलाई आइसियुमा राख्नुभयो। आइसियुबाट निक्लिसकेपछि 3 महिनासम्म चाहिँ लगातार खानेमा एकदम सुधार गर्नुपर्ने, खानेकुराहरू बार्नुपर्ने। अनि त्यो खानेकुरा 3 महिनासम्म बार्ने। अनि त्यस पछाडि यो जब टाँका काटिसक्यो भनेपछि कसैको त बाहिरी टाँका लाग्दैन, तर मेरो बाहिरी टाँका लागेको थियो, बाहिरी टाँका लाग्दैन। अनि बाहिरी टाँका मेरो काटिसक्यो, बाहिरी टाँका काटिसकेपछि खानेमा विशेष ध्यान पुर्याउने, 3 महिनासम्म चिल्लो पिरो अमिलो यिनी कुराहरू त छुनै नमिल्ने होइन, फलफुलहरू खान मिल्ने। अनि त्यसमा पनि धेरै सख्त कुराहरू के धेरै अब हुन्छ नि कडा कुराहरू खान नमिल्ने, एकदम नरम खानेकुराहरू खान मिल्ने रहेछ। जब 3 महिना पुगिसक्छ, 1 महिनामै रिकभर भइसकेका हुन्छ भित्र होइन, टाँकाहरू सबै ठिक भइसकेका हुन्छ, काटेको ठाउँ पनि ठिक भइसकेका हुन्छ। 1 महिनामै रिकभर भइसक्यो, 1 महिनामा उसले सजिलो काम गर्न सक्छ। किडनी डोनेट गरेको मान्छेले 1 महिनामा सजिलो काम गर्न सक्छ। जब 3 महिना पुरा पुगिसक्छ, 3 महिनापछि उसले खाना चाहियो भने चाहिँ थोरै थोरै मात्रामा, तर चिल्लो पिरो चाहिँ खाना एकदम भनौँ मना छ होइन, अमिलो, तर खाना चाहियो भनेपछि यस्तो हल्का अमिलो नभएको दहीहरू यिनीहरू चाहिँ खाना मिल्दो रहेछ कि। अनि 3 महिनापछि गरुको काम, धेरै गरुको काम त गर्न मिल्दैन, अब जस्तो अब स्वस्थ मान्छेले गर्छ त्यस्तो काम चाहिँ धेरै गर्न सकिँदैन, तर जति सक्छ आफूले गर्न सक्छु भन्ने काम चाहिँ मजाले गर्न मिल्छ, जस्तै स्वस्थ मान्छेहरू जस्तै गर्न मिल्दो रहेछ, गर्न मिल्छ। मसँग धेरै किडनी डोनेट गरेको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ र मैले आफूले पनि फिल गरेको। जब म आइसियुमा थिएँ, जब मेरो टाँका काटिसकेको थिएन त्यतिखेर म कस्तो थिएँ, अहिले कस्तो छु भन्ने कुरा अब त्योबाट पनि रिकभरीबाट पनि थाहा हुँदो रहेछ कि सकिन्छ काम गर्न
प्राकृतिक रूपमा हामीसँग दुईटा किडनी हुन्छ, दुईटा किडनीलाई जुन काम दुईटा किडनीले शरीरको काम गरेको हुन्छ, ओभरअली त्यो कामलाई एउटै किडनीले गर्नु पर्दाखेरि लोड त परि नै हाल्छ होइन।
पर्छ,
खानेकुराहरूमा धेरै ख्याल गर्नुपर्छ, दैनिक खानपानमा भयो चाहे अनि दैनिक क्रियाकलापहरूमा पनि एकदम विशेष केयर गर्नुपर्छ। त्यस्तो गरेको खण्डमा चाहिँ जस आफ्नो आयुसम्म जिउन सकिन्छ यो कुरा चाहिँ हो।
यस जिउन सकिन्छ यदि राम्रोसँग त्यो, तर जिउन त सकिन्छ, तर यति भर हुँदो रहेछ कि यो किडनी डोनेट गरेको मान्छे कहाँनिर मर्छ भन्ने कुरा थाहा हुँदैन। आफूलाई मर्ने कुराहरू जस्तो कि अब बसे बसे पनि ऊ मर्न सक्छ, थाहा नै हुँदैन।
अन्य रोगले त्यस्तो च्याप्यो भने मात्रै हो। तपाईँलाई चाहिँ के किडनी दान गर्नुभन्दा अगाडि र अहिले गरिसकेपछिको अवस्था कम्पेरिजन गर्दाखेरि मैले किन गरेँ जस्तो लागिरहेको छ अहिले?
पहिला होइन, मलाई के पनि लागिरहेछ, मलाई कस्तो लाग्छ भने चाहिँ मेरो बच्चा अहिले अरू बेला मेरो बच्चा कस्तो हुन्थ्यो, अहिले मेरो बच्चा तर मुखबाट चाहिँ मेरो बाबुको ब्लड गइरहन्छ। मैले यो हरेक पटक पनि मैले देखाइरहेको छु, मुखबाट चाहिँ मेरो धुन नसरी राखिरहेको छु होइन, मुखबाट चाहिँ मेरो बाबुको ब्लड गइरहन्छ। तर मेरो बाबु इन्डियाको जुन त्यो आयुर्वेदिक औषधि जुन डक्टरहरूले दिनुभयो होइन, त्यो औषधिले मेरो बाबुलाई धेरै राम्रो बनाएको छ कि, तर मुखबाट ब्लड जाने चाहिँ रोकिएको छैन। तर जुन यो मुटुको प्वाल थियो नि यसलाई धेरै राम्रो बनाएको छ। अब अर्को पटक गयो भने चाहिँ फलोअपमा के भन्नुहुन्छ उहाँहरूले होइन। अनि त्यस पछाडि चाहिँ अब मलाई यो दान गरेकोमा म यस्तो उस्तो मलाई भन्ने केही पनि लाग्दैन। कस्तो भने म एउटा शरीरले गर्दाखेरि दुई दुईवटा बच्चा बाँचेँ कि, मलाई त्यसमा चाहिँ एकदम गर्व लाग्छ कि मैले जन्म, मेरो आमा बुवाले मलाई जन्म दिएर एकदम राम्रो काम गर्यो। चाहे म असल श्रीमती बन्न सकिनँ होला, असल बुहारी बन्न सकिनँ होला, तर एउटा मेरो जिउले गर्दाखेरि दुईवटा मान्छे बाँच्यो। कसैको घरमा रुवाबासी भएन भन्ने भनौँ, बिचल्ली परेन, रुवाबासी भएन, कसै एउटी आमाको कोखबाट आफ्नो बच्चा गएन भनौँ, खोसिएन, अनि मेरो शरीरबाट दुईवटा बच्चा बाँच्यो, मलाई एकदम खुसी लाग्छ।
यतिखेर तमाम दर्शकहरूले हामीलाई हेर्नु भएको छ, देशबाट घरदेशदेखि परदेशसम्म विदेशका हरेक कुना कन्द्राबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयमा आफ्नो बच्चाको उपचारका लागि आफ्नो शरीरको एउटा अङ्ग यानि कि मृगौला बेचेर मृगौला दान गरेर नेपाल फर्किएकी त्यस्ती चेली जसले समाजबाट श्रीमानबाट माया र साथ कहिले पाएन, रबिना बादी कुरा गर्दैछ हामी यतिखेर। रबिना बादीजीलाई मैले बारम्बार त्यही कुरा गर्छु, मृगौला दान गरिसकेपछि उहाँलाई थुप्रै मिडियाकर्मीहरू आउनुभयो, त्यो बारेमा यो झुटा हो भन्ने कुरा पनि साबित गर्न खोज्नुभयो भन्ने कुरा पनि आयो।
हजुर म एकैछिन कल गर्छु है हजुर।
उहाँले तपाईँलाई आफ्नो त्यो शरीरको बायाँ भागतिर बायाँ किडनी दान गरेको फोटो पनि यहाँलाई देखाइसक्नु भएको छ।
देखाइसके, तर उहाँहरूलाई प्रमाण पनि चाहिएको थियो र मैले वेस्टर्न नेपालबाट पनि मैले यो रिपोर्ट आउट गरिदिएको र तपाईँले पनि रिपोर्ट हेर्नुभयो होइन?
यो रिपोर्ट पनि मैले उहाँको हेरिसकेको छु। अब के फर्दर कुराको लागि तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? यो मेरो हुँदै मैले गरेकै हो भन्ने कुराको लागि एप्रुभ गर्नको लागि चाहिँ के गर्न चाहनुहुन्छ? फर्दर
तपाईँहरू जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। तपाईँ पनि मिडियाकर्मी हो, तपाईँ पनि एउटा मेडिकल लाइनकै मान्छे हुनुहुँदो रहेछ होइन? तपाईँले मेरो रिपोर्ट पनि हेर्नुभयो, अनि तपाईँले रिपोर्ट हेरिसकेपछि के पाउनुभयो त त्यो रिपोर्टमा? म नै तपाईँलाई क्वेसन गर्छु, तपाईँ भन्नुहोस् त्यो रिपोर्टमा के पाउनुभयो त? मैले त तपाईँलाई रिपोर्ट देखाएँ नि, अनि त्यो रिपोर्टमा चाहिँ यो साँचो हो कि झुटो हो के लाग्यो तपाईँलाई?
मैले हेर्दाको कुरा गर्दाखेरि ब्लड ग्रुपको कुरा अनि एथोराइजको कुराहरू अनि कन्सेन्ट, लेटर अफ कन्सेन्टको कुरा गर्दाखेरि उहाँले चाहिँ किडनी दान गर्नुभएको भन्ने कुरा सत्य साबित भएको छ। अब फर्दर कुराको लागि चाहिँ सेकेन्ड चरणमा चाहिँ योभन्दा अगाडि बढ्न कोही चाहनुहुन्छ भने त्यो मेरो विषयगत कुरा रहेन।
उहाँहरूले तपाईँहरू हस्पिटलमा हिँड्नुहोस् मेरो साथमा भन्नुहुन्छ भने तपाईँ कुन हस्पिटलमा लानुहुन्छ हिँड्नुहोस्, म जान तयार छु। अहिले पनि म तपाईँहरूसँग हस्पिटल नै जाँदैछु।
हजुर,
हजुर, अनि तपाईँहरू लिँदै त हुनुहुन्छ नि मलाई हस्पिटल?
बकाइदा बकाइदा।
हजुर, बकाइदा लिँदै हुनुहुन्छ अहिले हस्पिटल। तपाईँहरू पनि यो साँचो हो कि झुटो हो, हामी हस्पिटल लिएर हामी सबै गराउँछौँ अनि यो एफआरआई पनि हेर्छौँ भनेर भनिरहनु भएको छ। हिँड्नुहोस् हस्पिटलमा, गरिदिन्छु सबै कुरा, अनि तपाईँले रिपोर्ट आउट गर्नु अनि भन्नुहोस् कि रबिना साँचो हो कि झुटो हो।
दर्शकवृन्द र तमाम सञ्चारकर्मी साथीहरूलाई मेरो अनुरोध पनि छ, हुन त म धेरै कुराहरू नबोलौँ यतिखेर। उहाँले डोनेसन गरेका हरेक रिपोर्टहरू मैले हेरेको छु, सत्य नै हो र उहाँले भनिसक्नु पनि भएको छ।
हजुर,
अहिले उहाँ हामीसँग जाँदै पनि हुनुहुन्छ। कसैको पीडामा, कसैको खाटा परेको घाउमा फेरि कोट्याएर फेरि घाउ बल्झाउने काम नगरौँ जस्तो लाग्छ मलाई।
म यहाँ हस्पिटल डक्टर आउनुभएको छ, म हस्पिटल जाँदैछु उहाँहरूसँग। मैले किडनी डोनेट गरेको हो कि होइन भन्ने कुरा पुरो प्रष्ट पार्नु पऱ्यो र त्यही भएर हस्पिटल लैजाँदै हुनुहुन्छ, त्यही भएर हस्पिटल जाँदैछु
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको यो लामो बसाई धेरै कुराहरू भएका छन्। एउटा छोराले एउटा छोराको उपचारका लागि, आफ्नो सन्तानको उपचारका लागि एउटा आमाले आफ्नो शरीरको कुनै अङ्ग डोनेसन गर्नु भनेको सामान्य काम पक्कै पनि हुँदैन र होइन पनि।
म। फर्किन्छु। के काम थियो हजुरसँग, मेरो मसँग? हजुर हजुर, गर्नुभएको थियो। हजुर हजुर हजुर, हुन्छ, म फर्किन्छु, म तपाईँलाई फोन गर्छु,
समाजमा यस्ता थुप्रै उदाहरणहरू नहुन सक्लान्।
म तपाईँलाई फोन गर्छु है। हस्,
समाज हाम्रो नेपाल यस्तो देश हो जहाँ गरिबी, अशिक्षाले पछिल्लो समयमा बलात्कारदेखि लिएर तमाम हत्या हिंसा घटिरहेका बेलामा चाहिँ एकजना रबिना बादी नाम गरेकी नारीले, छोरीले, बुहारीले आफ्नो छोराको लागि आफ्नो शरीरको एउटा अङ्ग बेच्नु त्यो सामान्य कुरा पक्कै पनि होइन। यो अनामनगरको चिसो कोठा भित्र प्रकाश लाइट, सूर्यको लाइटै पर्दैन। बच्चा 10 महिनाको छ, त्यो पनि मुटुमा पुवाल परेको बच्चा, झन् चिसो, झन् दैनिक रूपमा चाहिँ 2-3 दिनको एक दिन चाहिँ मुखबाट ब्लड निस्कन्छ।
ब्लड गइरहन्छ मुखबाट।
त्यो पीडा जो कोहीलाई देख्दा र सुन्दा पनि मनमा एक किसिमको मन भक्कानेर आउँछ, पीडा भएर आउँछ, पीडा बल्झेर आउँछ। यो चिसो कोठा, त्यसमा पनि घरबेटी बाले पनि धेरै सपोर्ट गर्नुभएको अवस्था छ। यतिखेर हामी छौँ अनामनगरको यो पेरिफेरीमा, जहाँ रबिनाले आफ्नो दैनिक क्रियाकलाप गर्दै आउनु भएको छ। यो पीडालाई यहाँहरूमाझ मैले दर्शाएँ।
हजुर,
यस्तो पीडा कसैलाई नपरोस् र सबै आमाहरूले छोराको लागि चाहे छोरीको लागि चाहिँ त्याग तपस्या गर्ने हो भने त्यो सही र महान आमा कहलाउँछ।
जाँदैछु, यहाँ आइरहनु भएको छ, डक्टरहरू आइरहनु भएको छ, त्यही भएर जाँदैछु, 1 घन्टा लाग्छ।
यति कुरा म यहाँहरूमाझ राख्छु।
हजुर,
अन्त्यमा तपाईँ यतिखेर दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब तपाईँहरू पनि विश्वास भन्नु, एक किसिमले विश्वास नमानेर यो साँचो हो कि झुटो हो भनेर अब डक्टरहरू समेत पनि आइपुग्नु भयो कोठैमा भनिसकेपछि त अब ठुलो कुरा हो नि, यो त गम्भीर कुरा गयो। त्यही भएर अब तपाईँहरू मेरो चेकअपको लागि हामी तपाईँलाई लैजान्छौँ भनेर भन्नुहुन्छ, म तपाईँहरूसँग जान तयार छु, हिँड्नुहोस् जाम। अनि त्यस पछाडि अब मेरो हो कि होइन भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुहोस्। अनि गरिसकेपछि यो रिपोर्ट तपाईँहरूको माझमा पनि आउनेछ र जुन किसिमले सैगाली खबरले सरू सुनवार र लक्ष्मण रसाइली जनालय न्युज टेलिभिजन अहिले आएर यो कोठाभित्र यसरी त्यो गरेर सायद मलाई लाग्छ सैगाली खबर र जनालय न्युज टेलिभिजनले नै उहाँ डाक्टरहरूलाई पनि पठाउनु भएको हो जस्तो लाग्छ है मलाई चाहिँ, तर पठाउनु भएको हो होइन त्यो चाहिँ मलाई थाहा भएन र उहाँहरूले नै पठाउनु भएको र उहाँको ती डाक्टरहरूसँग म जाँदैछु। अनि त्यो रिपोर्टहरू जुन अब यो प्रिन्ट आउट यो के अरे यो रिपोर्टहरू थियो यो पनि अब तपाईँहरूलाई प्रमाण सहित मैले एक त वेस्टर्न नेपालबाट पनि मैले आउट गरिसकेको थिएँ र डक्टरहरूले पनि हेर्नुभयो यो रिपोर्ट, डक्टरहरूले हेरिसकेपछि यो सबै एथराइट लिएको छ, एथोरिटी लिएर गरेको छ, सबै प्रमाणहरू छ, यो चाहिँ सत्य हो। तैपनि एकचोटि हस्पिटल गएर हेरौँ भनेर भन्नुहुन्छ। म जाँदैछु हस्पिटल र अब यो पनि तपाईँहरूसँग रिपोर्ट आउँछ र यो तपाईँलाई रिपोर्ट आइसकेपछि त्यस पछाडि जनालय न्युज टेलिभिजन सरोज सुनुवार जो दलित हक हितका लागि लड्नुहुन्छ र उहाँले पछिल्लो समयमा पनि मेरो कति विरुद्धमा जानुभएको थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सैगाली खबरले, यो सैगाली खबरले मसँग माफी मागेको पनि आउट भएको थियो पिएनपीबाट र सैगाली खबर पनि अहिले आएर जुन किसिमको म माथि यो मेरो रुममा आएर हैन थाहै नदिएर आएर जसरी उहाँहरूले यो गर्नुभयो, उहाँहरूलाई पनि यो एउटा झापट नै रहनेछ मैले गरेको हो भन्ने। उहाँहरूले जुन किसिमको डक्टरहरू पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र समाजलाई भरममा पार्नु भएको छ भन्ने कुरा भयो, मैले आउट गरिसकेपछि कोही पनि भरममा त पर्नु भएको छैन, त्यो मलाई थाहा छ। तर अब चाहिँ झन् भरममा पर्नु हुँदैन तपाईँ र हामी सहयोग गर्न चाहन्छौँ भनेर भन्नुहुन्थ्यो। मलाई उहाँहरूको जुन सैगाली खबर र मलाई जनालय न्युज टेलिभिजनहरूको मलाई कुनै सहयोग पनि चाहिएको छैन। उहाँहरूले म माथि कस्तो हिसाब व्यवहार गर्नुभयो भन्ने कुरा मैले आफूले अहिले बुझिसकेँ। र लक्ष्मण रसाइली दाई जसलाई मैले भाइ टिका लगाएको थिएँ, उहाँले रुँदै फोन गर्नुभएको थियो, मलाई रुँदै भन्नुभएको थियो कि म रोएँ आज, मलाई भाइटिका 24 वर्षपछि लगाएको भाइटिका अरे उहाँले, तर भाइटिकाको राम्रो फर्ज निभाउनु भयो। एउटा बहिनीलाई गर्नुपर्ने कर्तव्य तपाईँले निभाउनु भयो र तपाईँले राम्रो काम गर्नुभयो। एउटा बहिनीमाथि विश्वास छैन भने तपाईँको अरू को माथि नै विश्वास हुन्थ्यो। जुन किसिमले तपाईँले अहिले डक्टरहरू पठाउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले लक्ष्मण रसाइली दाई तपाईँले एकदम राम्रो काम गर्नुभयो र तपाईँ जुन ठाउँमा लानुहुन्छ म जान तयार छु। र यो पनि सबै कुरा आउट हुँदैछ अहिले। र केही गल्ती बोलेको छु भने चाहिँ मलाई माफ गरिदिनु होला। मैले त राम्रो बोले पनि नराम्रो बोले पनि अहिले एकदम म डिप्रेसनमा गइरहेको छु। मेरो डिप्रेसन आउट गर्नलाई शीतल दाईले आफ्नो श्रीमती पठाउनुहुन्छ हैन।
अच्छा,
शीतल दाईले बिहान आफ्नो श्रीमती सहित आउनुभएको थियो कि म डिप्रेसनमा गएँ भनेर। प्रदीप दाई यति यति टेन्सनमा बस्नुहुन्छ मेरो प्रदीप दाई हैन, भाउजू पनि हस्पिटलमै काम गर्नुहुन्छ, यति टेन्सनमा बस्नुहुन्छ बिचरा। मैले उहाँहरूलाई टेन्सन दिइराखेको छु कि अब चाहिँ यो कुराहरू पुरै क्लोज हुन्छ च्याप्टर। यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ र सबैले याद राख्नु होला। अबदेखि म इन्टरभ्यू दिने छैन, अरू पर्सनल कुराहरूमा इन्टरभ्यू दिन्छु, तर यो अब यो सबै आउट भइसकेपछि अब मेडिकल पनि चेक हुँदैछ, अब हस्पिटलमै चेक भइसकेपछि सबै प्रमाणहरू तपाईँले पाउनुहुन्छ र यो मेरो अन्तिम इन्टरभ्यू हुनेछ। र यो पछाडि तपाईँले किडनीको कुराहरू कसैले पनि नल्याउनु होला। मैले मेरो स्वेच्छाले बेचेको, मेरो शरीरले दुईटा मान्छे बाँचेको छ भनेपछि म आफैमा गर्व गर्छु। र यही गीत साङ्गीतिक यात्राबाटै म आफूलाई र म आफ्नो देशलाई, मेरो आफ्नो आमा बुवालाई चिनाउन चाहन्छु। म मेरो गुमेको घर, मेरो श्रीमानलाई मसँग फिर्ता ल्याउन चाहन्छु हैन।
बकाइदा बकाइदा,
म मेरो श्रीमानलाई फिर्ता ल्याउन चाहन्छु। म यही गीत सङ्गीतमा मैले कुनै गलत काम गरेको छैन। म धन्दा गरेर पनि बस्न सक्थेँ, आफ्नो बच्चा बचाउन चाहन्थेँ। अरे मैले किडनी नबेची नहुने कुनै काम पनि थिएन यदि म गलत हुन्थेँ भनेपछि। तर म कसैको भने त म यो मिडियाहरू आएर होइन, म अरू मिडियाहरूलाई चाहिँ गाली गर्दिनँ। सबैले मलाई सपोर्ट गर्नुभएको छ होइन, सबैले मलाई साथ पनि दिनुभएको छ। जस्तै केसारले मलाई अस्ति भर्खर 10,000 सहयोग गर्नुभयो, तपाईँहरू आउनुभयो। अब तपाईँहरूले पनि भन्नु अब गुल गर्दै हुनुहुन्छ, हस्पिटल लिएर चेकअप गराउँदै हुनुहुन्छ, हो कि होइन सत्य भनेर तपाईँहरूले पनि गुनै गर्नुभयो। के छ नेपालले पनि होइन, वेस्टर्न नेपालले पनि सहयोग गर्नुभयो हिजो भर्खरै होइन। धेरै पिएनपी भयो, धेरैले मलाई राम्रो गर्नुभयो कि राम्रो गरिरहनु भएको छ। म उहाँहरूलाई अरू मिडियालाई भन्दिनँ, तर म सैगाली खबर र जनालय न्युज टेलिभिजन म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ। म कसैको बाउदेखि म डराउँदिनँ। मैले यो जुन गल्ती गरेको थिएँ, मैले त्यो गल्ती त मैले गरेको गल्ती त मैले माफी मागेको थिएँ। यदि म गलत हुन्थ्यो भने चाहिँ नाइ हो कि हो भनेर म भन्थेँ नि। गरेको गल्तीको त मैले माफ मागेँ नि, तर मेरो किडनी बेचेको छ, मैले किडनी दान दिएको छ भने चाहिँ होइन दान दिएको होइन भन्नु भनिकन म कसरी भनौँ त, हो कि होइन?
एकदम एकदम बकाइदा।
उहाँहरूले डक्टरहरू पठाउनु भयो, म डक्टरहरूलाई पनि केही भन्दिनँ। उहाँहरूले डक्टरहरू पठाउनु भयो, उहाँहरूले सबैलाई पठाउनु भयो, म गइदिन्छु, चेकअप हुन्छ अहिले। अनि भनिसकेपछि सबै कुराहरू गरिदिन्छु। अनि अबदेखि म यो के अरे इन्टरभ्यू चाहिँ अबदेखि म कुनैमा पनि दिन्थेन। यो मेरो अन्तिम इन्टरभ्यू र अन्तिम फैसला पनि हो। मैले सबै कुराहरू गरेर मैले हरेक रिपोर्टहरू अहिले नै आउट गर्दैछु, अहिले नै सबै कुराहरू आउट भइहाल्छ, तपाईँहरूले नै आउट गर्नुहुन्छ। यो मेरो अन्तिम इन्टरभ्यू हुनेछ र याद राख्नु होला, म कसैको बाउदेखि डराउँदिनँ, गल्ती गर्दिनँ। यदि म माथि कसैले औँला उठाउँछ भने चाहिँ म त्यो मान्छेलाई कुनै हालतमा पनि छोड्दिनँ। मेरो जिन्दगी छैन भने चाहिँ मलाई आफ्नै जिन्दगीको भर लागेन र त मैले आफ्नै शरीर त मैले दिइदिएँ भनेपछि होइन, आफ्नै अङ्ग त मैले दिइदिएँ भनेपछि मलाई कसैको डरै छैन।
भनौँ डर हुन्थ्यो भनेपछि त ए म डराउने थिएँ बच्चालाई त यताउतिबाट भइहाल्छ, जस्तो गरे पनि गरौँला, नभए यसको बाउसँग दिदिउँला, म आफ्नो जिउ किन मारौँ भन्थेँ नि त। मैले त्यसो गरिनँ। म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ, म कसैको बाउदेखि डराउँदिनँ। र मलाई मेरो बाउले डराउन पनि सिकाएन। मलाई गल्ती नगर र यदि त कसैले तमाथि औँला उठाउँछ, गल्ती देखाउँछ भने चाहिँ त्यसको सामना डटेर गर भनेर सिकाउनु भएको, म त्यो याद राख्छु। म कसैको बाउदेखि डराउँदिनँ र यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनावश्यक कुराहरूमा तपाईँहरूले भनौँ कमेन्टहरू त्यस्तो जथाभावी नराम्रो नगरिदिनु होला, किनभने अब सबै प्रुफहरू तपाईँले पाइसक्नुहुन्छ। प्रुफहरू पाइसकेपछि त अलिकति बुझेर मात्रै कमेन्टहरू गरिदिनु होला। र धेरैले मेरो नाममा फ्याक आइडी पनि खोल्नु भएको छ र त्यो फ्याक आइडीमा अलिकति जानी बुझिकन तपाईँहरूले त्यसमा के अरे त्यो आइडीमा कुरा गर्नु होला भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी अहिलेसम्म कुरा गरिरहेका थियौँ रबिना बादीको, जसले धेरै त्याग तपस्या गर्नुभएको छ आफ्नो सन्तानको लागि। उहाँको बारेमा धेरै मिडियामा आउने गर्यो, मेरो लागि दिएकै होइन भन्ने कुराहरू उहाँको व्यक्तिगत कुरा हो, अधिकारको कुरा हो। त्यो अङ्ग दिने नदिने, दिएको हो कि होइन भन्ने कुरा सही साबित गर्नुभन्दा पनि उहाँलाई उहाँको घर फर्काउनु ठुलो कुरा हो जस्तो लाग्छ। उहाँको समस्याको स्थायी समाधान गर्नुपर्ने कुरा ठुलो जस्तो लाग्छ, किनकि उहाँ श्रीमानबाट पीडित हुनुहुन्छ। श्रीमानसँग मिलाउनु नै हाम्रो लागि ठुलो कुरा हो। समाजमा भएका यस्ता समस्याहरूको स्थायी समाधान गर्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र उहाँले मेरो लागि किन दिनुभएको हुँदै होइन भन्नुभन्दा पनि उहाँको श्रीमानसँग उहाँलाई मिलाइदियो भने पक्कै पनि घर एक हुन्छ र समाज राम्रो हुन्छ, समाजमा एउटा उदाहरणीय काम हुन्छ। यति भन्दै रबिना बादी र उहाँको बच्चाको स्वास्थ्य लाभ कामना गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। नमस्ते।